नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ म हाम्रो मामा घरमा छु बिहान बिहानै। अब चाहिँ हामी घर जान आँटेको नि त। अनि अहिले नै मैले बिहानबाट नै भिडियो स्टार्ट गरेको छु। यहाँ हाम्रो निनीहरूको बारीमा आएको कि कस्तो राम्रो बनाउनु भएछ हेर्नु नै। यहाँ चाहिँ अब खोर्सानी रोप्नुहुन्छ कि के गर्नुहुन्छ। यता साइडमा चाहिँ टमाटर फलिरहेको रहेछ। अनि यहाँदेखि देखिने भ्यूहरू वाउ, त्यो पारी घाम झुल्केर कस्तो राम्रो डाँडाहरू देखिरहेको रहेछ। तर फोनमा त देखिँदैन, तर रियलमा साँच्चीकै राम्रो देखिरहेको छ। अनि हामी पढ्ने चाहिँ तलनिर छ, मकैहरू पनि ठुलो ठुलो भएको रहेछ। अनि त्यही हो साथीहरू, आजको दिनहरू के हुन्छ कसो हुन्छ म हजुरहरूलाई अन्तिमसम्म आफूले सक्ने जति देखाउने छु। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला र यो भिडियोलाई लाइक कमेन्ट सेयर साथीहरूलाई सेयर गरेर च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त। यो मैले रिक्वेस्ट गरेँ तपाईँहरूलाई। अनि अब चाहिँ हामी जान्छौँ है त साथीहरू। मेरो श्रीमानले त्यहाँ बाइक रेडी गर्दै हुनुहुन्छ। यहाँ हाम्रो भुसुरा सुँगुरहरू, हाम्रो बच्चाहरू यहाँ चारो खाएको छैन, अब एकछिनमा खान्छ यिनीहरूले। हेलो, यहाँ मेरो परानदास बहिनी चाहिँ पुरा होमवर्क गर्दैछ। आमा मामा हो। मेरो भाइ चाहिँ भर्खर उठेर आँखा मिच्दैछ। हामी जानु पर्यो, हाम्रो निनीलाई बिदाई गरेको अब
मम्मी मनी प्लान्ट दिइहाल्नु न।
राम्ररी जानु।
हुन्छ। पर्दैन कान्छी, पर्दैन हौ पर्दैन।
खै दिइहाल्नु त नि।
अब हामी चाहिँ हिँडेको, छोडिदेऊ कान्छी, नलैजाने। ओ कुकुरले ल्याइदिनुहुन्छ होला तलसम्म। ल मिमी बसिराख्नु है।
ल ल ल ल।
मेरो चाहिँ क्लास पनि आइपुग्यो। ल अनि म चाहिँ अब आइपुगेँ। अब यहाँ कामहरू गर्छु, के हुन्छ कसो हुन्छ अब गर्दै जाऊँ। अब एकैचोटि भरे खाना खाने बेलामा भेटौँ ल। अब चाहिँ मेरो श्रीमानज्यू यता जानुभयो, हाम्रो कुकु उता जानुभयो। त्यही हो साथीहरू, म चाहिँ आइपुगेँ फाइनली। ल साथीहरू, म चाहिँ अहिले घर फर्किसकेँ है त खाना खानको लागि। अनि आजको मौसम एकदम कुल कुल नै छ, तर त्यति खतरा त्यो अस्ति 2-3 दिन देखिएको जस्तो उज्यालो चाहिँ छैन, त्यही पनि राम्रै छ। पानी परेको छैन, हल्का हल्का घाम लागिरहेको छ। त्यही हो। अनि अब भोक भोक लागेर म चाहिँ खाना खान आएको है त। ए मेरो श्रीमान जानुभएको रहेन रहेछ आज। ए म एकछिन पर्खिन्छु ल, यहाँ तल बाइकमा बुर्र गर्दै हुनुहुन्छ। अब एकछिन भेटेर जान्छु है। आफ्नै सुरमा आइराख्नु भएको रहेछ, नहेरी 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 पो आफ्नै सुरमा आइराख्नु भएको रहेछ त। कस्तो राम्रो देखिन्छ नि ब्ल्याक ब्ल्याकमा, पुरै ब्ल्याक छ नि त।
बाइक पनि ब्ल्याक, मान्छे नि ब्ल्याक, जुत्ता नि ब्ल्याक, मोजा नि ब्ल्याक।
साँच्चै आज शिरदेखि पुच्छरसम्म लो ब्ल्याक ब्ल्याक नै पो।
झोला चाहिँ अलिक ब्ल्याक छैन थोरैले।
अब उहाँ चाहिँ जानुहुन्छ। साथीहरू, आज चाहिँ हाम्रो टिम मिटिङ हुँदैछ नि त। अनि म चाहिँ टिम मिटिङमा जाँदैछु। मेरो छुट्टी चाहिँ भइसक्यो, तर अब मिटिङ छ, त्यही भएर एकछिन बस्नुपर्छ। मेरो डायरी। लु हाम्रो मामाहरू पनि आज चाहिँ यहाँ मामा छेलिनुहुन्छ है गाउँबाट।
कपालै ठाडो भइगएको छ म यहाँनिर।
आज हाम्रो मामा अनि ए लु गीत सुनौँ होला हाम्रो मामाको फेरि।
म लेखको गीत नि माइली हो म।
मिठो गीत। आउनु न, आउनु नि, आउनु
अब त सुखको दिन आयो है तब हामीको हुने नि त।
आउनु आउनु। धेरै पछाडि आज आइपुग्नु,
खुट्टा दुखेर फेरि साह्रो छ,
अन्त आज मेरो नङ हेर्नु।
ननो पनि आइपुग्नु
खानु पर्यो।
हेलो हेलो,
भयो।
मर्न आँटिसक्यो।
यहाँ बस्नु न, यहाँ।
मेरो मम छ।
मेरो छोरीलाई एक महिना भयो नि हौ छोडेको,
त्यही त हौ, कति राम्री राम्री देखिराख्नु भएको छ दुईजना त।
खुसीको दिन आयो।
यता भिडियो गर्ने हाम्रो दिदीले पनि देखाइदिनुहोस्।
टिकटकर।
टिकटकर।
धेरै पछाडि हाम्रो मामा ननोहरूसँग भेट भयो।
सुर्ती भएन हौ। एक महिना 4 दिन पछाडि
बाउ कहिले आउने हो? अब नयाँ फोन बिग्रिसक्यो।
अब तमार्केको बनाइदिनु पर्छ।
लु गीत गाउनु है दुईजनाले।
एकादश उसले आउँछ, म चाहिँ आउँदैन।
सघाउनु, छेउछेउमा सघाउनु है।
गरिदिन्छु।
लु यस्तो खालको गीत त हुँदैन है। लु गाउनु गाउनु।
खोर्सानी टिपेको
खोर्सानी हरियो, हाम्रो जेठीले रोपेको खोर्सानी।
जेठी छोरीले रोपेको खोर्सानी।
ऊ जेठी छोरी, ए जेठीहरू मात्रै भिडियोमा देखिराख्नु भएको थियो।
मैले रोपेको।
जेठीको मम्मी है ऊ चाहिँ। ए उहाँ चाहिँ कान्छी।
ए सुरेश सरले मलाई एउटा बहिनी बेच्न आउँदैछ त बजार, मैले भिडियो हेरेको भाउजूले देखाउने हो, त्यो बहिनी चाहिँ अब बेच्नु जाऊ फेल भयो भने भन्दै।
गीत सुन्नु मनले।
अलि घरमा गीत गाउनु त अप्ठ्यारो,
जङ्गलमा त कसैले खासै सुन्दैन।
अनि घरमा गीत गाउँदैन।
जङ्गलमा पिरो लाग्छ कि घरमा त अप्ठ्यारो हुन्छ रहेछ हौ।
अस्ति त गाउनु भएको थियो तल बारीमा।
यो जिन यस्तै हो, रबिनको सिक्नु पर्ला।
कविता भन्दै हुनुहुन्छ है नुनुले। अब दुईजनाको दिनहरू कसरी बित्यो भनिदिनु, हाम्रो मामा र नुनुको।
यो भित्र मासु एउटा छोरी भगिसक्यो ल साथीहरू।
पानी आयो कोही बेला, झरी बादलमा भुस्नाले टोकेर कोही बेला रमाइलो भयो,
कोही बेला रमाइलो भयो फेरि, कोही बेला त फेरि कति बिजोग भयो नि
पानी पर्दाखेरि चाहिँ
कति बिजोग भयो पानी पर्दा, घाम लाग्दा रमाइलो भयो।
पानी परेर।
है गोगुन खाएको देखेर हामी त, हामीलाई नि अस्ति एकपल्ट पठाइदिनु भएको थियो, टन्नै टन्नै
गोगुनहरू खाए, टिपेर पठाइदिएर नि। हजुर
हजुर कहाँ मरिगयो
गर्नुभएछ।
कहाँ मरेको भए काँक्रा खानु पाउँथिन्?
काँक्रा ल्याइदिनु भएछ है हजुरहरूले।
खोइ माइलीलाई चाहिँ
खोइ मलाई नि त्यही हो
पुग्नु पर्यो नि त, 20 जना जति छ मान्छे, त्यो त मै पो
हाम्रो भाउजूको भिडियोमा होइन। अब हामी चाहिँ
होइन, पेलमा आइगएको कान
अनि ठुलो दिदीलाई दिएको नि त।
गाइजहरू, आज चाहिँ हामी यता आएको छु गाइजहरू, यता चाहिँ हामी यता छु।
अब हामी चाहिँ गाइजहरू
आफै माथि खिचिरहन गाईचहरू भन्नु।
हाम्रो
गीत गाउन आइज है यहाँ।
जुवारी खेल्नु
शीतलैमा जन
सोरे भएन यहाँ।
शीतल भयो
ल है बरीलाई
ए बोरैको आज छायाले ए बिमारिना भई जिउले सुक्यौ ए साथीको आज मायाले। लु बाई बाई है अब।
ल साथीहरू, अहिले चाहिँ हामी बारी गएको। हामी किन बारी गयौँ भन्दाखेरि आज हामी काँक्रा खाने एउटा के भन्नुभयो, के टिपीले यहाँ चाहिँ के यहाँ चाहिँ
न्याचु ल्याउनु रे, न्याचु भनेको यम्फूबाट खसाउने।
अनि अघि लगेको होइन, अस्तिको एउटा काँक्रा थियो नि, अब मामा आउनुभयो अनि हामीले अस्ति एउटा खायौँ। अब एउटा दुईवटा दुई तिनवटा सानो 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 छ, तर एउटा चाहिँ ठिक्कको छ खान हुने। अनि त्यो चाहिँ मामाको लागि हो। विशेष चाहिँ मामाको त नाम मात्रै खाने त सबैले हो, त्यो टिप्न आएको छु मैले चाहिँ। अनि साथीहरू अस्ति मैले रोपेको बोडी हेर्नु न, पलाइसकेँ मिटरे बोडी।
पलाइसक्यो गाइजहरू है। हामी चाहिँ
फाइनली हाम्रो बोडी पनि पलाइसक्यो।
अब काँक्रा टिप्न
अनि आमामा हेर्नु त्यस्तो घारीभित्र छिरेर जानुपर्छ हाम्रो।
सर्प पनि हुन सक्छ।
यहाँ खोर्सानीको बोट चाहिँ यत्रो भयो। अनि काँक्रा चाहिँ यही हो है साथीहरू।
ओ my God, अनि यो त बिउ होइन।
कहाँ हुन्छ यो, के सानो सानो खालको भएछ हाम्रो काँक्रा यसपालि।
अनि गाइजहरू होइन, हामी त्यति काँक्रा अनि पल्लोको लाने नलाने
पल्लोको त बोट मरेको छैन, त्यो नलाने। यो चाहिँ मामालाई हो, गाउँमा खानु भएन नि त। हुनु चाहिँ कस्तो छ टिपिसक्यो।
गाई चाहिँ
यो चाहिँ हाम्रो काँक्राको झ्याल छ, तर यो हाम्रो झ्याल किन हो साथीहरू, जब फल्नु थाल्छ, जब धेरै चिला लाग्छ तब सुक्न थालिहाल्छ। हाई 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 मरिजावा। काँक्रा थम्बनेल खिचेको खोइ हो जेठी भयो। अब ऊ चाहिँ खोर्सानी टिप्छ, उसले खोर्सानी टिपेको पनि देखाउँछु ल म साथीहरू तपाईँहरूलाई। हिरोइन यसरी हिँड्छ मकै भाँच्दै, मक्केबारी दर्याम दर्याम गर नि जेठी एकचोटि।
हरियो
ए यो त्यत्तिकै गरेर ल त, मक्केबारी दर्याम दर्याम भन, म हरियो काँक्रा दिन्छु ल।
ल कसरी भन्नु,
ल त साडी लाएर आए भने भन्छु, साडी
कसरी भन्नु
लाएर आए भने, साडी लाएर आए भने, कालो चस्मा लाए भने, पक्लकै ढल्छ केटो दर्याम दर्याम।
केटो मकैबारी दरम ए दरम त्यसो गर्नु
म ए आउ न आरती पनि, हेलो
हेलो भाउजू।
मकैबारी
हाम्रो बहिनी पनि आइपुगेछ। ल है त, केटो दर्याम दर्याम, हरियो काँक्रा कर्याम कर्याम।
केटो दरम दरम काँक्रा करम करम
आहाई आहाई उफ्रिँदै ल आहाई भन्दै आहाई आहाई आहाई। ट्रेन पनि गइसक्यो, त्यही पनि हाम्रो ट्रेन सकेको छैन, हामीले अहिले गरिदिएको। सकिन आँटेछ है अब चाहिँ है।
लास्ट लोट
एउटा टिपौँ म पनि।
टिपेर लानु नि।
मैले पनि टिपेँ है त जेठीको खोर्सानी एउटा। कस्तो पिरो हुन्छ यो। बोल्दैन।
लो गाइजहरू होइन, हाम्रो बाउजू चाहिँ टक्कले लाएर काँक्रा बोकेर हिँडिसकेको छ होइन। अनि म्याचु पनि बोकेर गएको छ। हाम्रो खर्सानीलाई त के पो भन्छ, मलाई त आउँदै आउँदैन।
यो कुरी
तिते तिते जाइजा मिठे मिठे आइजा, तिते तिते जाइजा मिठे मिठे आइजा।
म फेरि खाँदै रहेछ। लु तितो सबै गयो त्यहीँ। ए किराले सबै गएको रहेछ नि त हौ काँक्रा त।
ए टक्कले त हाम्रो दिदीले काट्दैछ।
हाम्रो चाहिँ काँक्रा पनि तयार भयो।
जय
यहाँनिर अचार पनि। लु खानु न मामा, काँक्रा खानु। आऊ कान्छी काँक्रा खानु,
पुग्यो है 12 बजी नै। घर गइसकिस्?
खानु न मामा तपाईँ।
यसरी खाने हो ट्याक्क।
घरमा ल्याउनु दिने भए त लौ। उनीहरू खाँदैन 15 त छ त।
काँक्रा यता।
आज हामी काँक्राको
रेसिपी खाँदैछौँ।
टेस्ट चाहिँ हामी खाँदैछौँ।
ल साथीहरू, अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ। अनि आजको भिडियोहरू चाहिँ मैले यताउता गरेर थोरै थोरै लगाएको छु। जो जतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.